आज हामीले तपाईलाई बुटवल 12 तामनगर कस्तो भौगोलिक अवस्थितिमा रहेको छ भन्ने बारेमा यो भिडियो तपाईलाई देखाउँदैछौँ। वास्तवमा कति हामीलाई थाहा छ कि तामनगर कहाँ छ, कस्तो अवस्थामा छ, तर कति हामीलाई नाम मात्र सुनेका छौँ। तसर्थ आज यो भिडियोबाट हामी तामनगर कस्तो अवस्थामा छ भन्ने कुरा देखाउन गइरहेका छौँ। तामनगर भौगोलिक अवस्थितिले हेर्दाखेरि हामी पहाडको समीपमा रहेर बसिरहेका छौँ। देख्न सक्छौँ पृष्ठमा नेपालकै सबैभन्दा ठुलो सामुदायिक वन चारपाला सामुदायिक वन, जो जनसङ्ख्याको हिसाबमा र क्षेत्रफलको हिसाबमा नेपालमा अत्याधिक जनसङ्ख्या र क्षेत्रफलको हिसाबमा अत्याधिक क्षेत्रफल रहेको ठुलो सामुदायिक वन यसै वार्डभित्र पर्ने गर्छ र तामनगरको समीपमा उत्तरको सीमा भएर रहेको छ। सँगसँगै हामीले देखिरहेका छौँ कि महेन्द्र राजमार्गले पनि तामनगरको मध्यभागबाट महेन्द्र राजमार्ग पूर्व पश्चिमतिर फैलिएको छ। हामीले पृष्ठमा देखाइरहेका छौँ यातायातका साधनहरू महेन्द्र राजमार्गमा गुडिरहेका छन्। अर्को यसको विशेषता के छ भने तामनगरलाई चारैतिरबाट नदीले घेरिएको छ। एकातिर हामी पश्चिमतिर देख्न सक्छौँ बमहा खोलाले घेरेको छ। दक्षिणतिर हामी फेरि घुमेर हेर्न सक्छौँ, दक्षिणमा दानव नदीले घेरेको छ। त्यसै गरी हामी फेरि घुम्दै गर्दा उत्तरतिर जान चाहन्छौँ, पूर्व उत्तरमा सतगढी खोलाले फेरि यसलाई घेरेको छ। हामीले देखिरहेका छौँ पृष्ठमा कि तामनगरमा प्रशस्तै कृषियोग्य जमिनहरू पनि छ। विभिन्न मौसममा विभिन्न प्रकृतिका उन्नत जातका बिउहरूद्वारा प्रयोग गरेर अन्नबालीहरू उब्जाउने गरिन्छ र यहाँ हामीले त्यो तस्बिर पनि तपाईँहरूलाई देखाइरहेका छौँ। विशेष गरी त एउटा माध्यमिक विद्यालय अवस्थित छ यहाँ, श्री सरस्वती माध्यमिक विद्यालय हामीले देखाइरहेका छौँ। यो सरस्वती माध्यमिक विद्यालय निकै लामो समय भयो यसले शैक्षिक क्षेत्रमा काम गरिरहेको छ, शिक्षा प्रदान गरिरहेको छ। विशेष गरी गरिब, असहाय, जेहेन्दार, अशक्त र विशेष गरी अव्यवस्थित बस्तीका बढी बालबालिकाहरू यो विद्यालयमा पढ्न आउने गरेका छन्। यो हाइवे देखिएको छ, यो तामनगर चोकदेखि बेथरीसम्म जाने सडक खण्ड हो। फर्सटिकेट हुँदै यो बेथरी जाने गर्छ। यो तामनगरको चित्र चाहिँ तपाईँलाई देखाइरहेका छौँ। अर्कोतिर यो पृष्ठमा देखिएको छ शिवपुरी पितृ स्मृतिधाम। सम्भवतः नेपालको दोस्रो ठुलो शिवको मूर्ति यहाँ स्थापना गरिएको छ। 51 फुट अग्लो शिवको मूर्ति यस शिवपुरी पितृ स्मृतिधाम तामनगर सोइलामा रहेको छ। धार्मिक आस्था र हिन्दू धर्मावलम्बीहरूको बढी उपस्थिति रहने यो क्षेत्र अवश्य पनि शिवजीको दर्शन गर्न तपाईँ आउनुभएको छैन, देशको ठुलो मूर्ति हेर्न भ्याउनु भएको छैन भने तपाईँको लागि 51 फुटको शिवजीको मूर्ति यहाँ स्थापना गरिएको छ। सँगसँगै यो पश्चिमतर्फ सामुदायिक वनको भवन रहेको छ। Nepal Korea Polytechnical Institute of टेक्नोलोजीले आफ्नो शैक्षिक गतिविधिहरू त्यहाँबाट सञ्चालन गरिरहेको छ केएनआइटीको नामबाट। त्यसै गरी उत्तर पूर्वमा रहेको छ ऐतिहासिक चारपाला बगैँचा, सँगसँगै तामनगर राजपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था पनि त्यहाँ रहेको छ।